बाह्र पोखरी यसरी लेखेको छ यता, हेर्नुहोस् त। यही हो बाह्र पोखरी, तपाईँहरूले देख्नु भएको छ नि होइन। फुल हेर्नुहोस् त, फुल, वाह फुल कस्तो मजा देखिरहेको फुल यार। हामी नाङ्गो डाँडा, त्यो डाँडामा पुग्नुपर्ने कि त्यो डाँडामा। यही हो गोठ, हामी बस्ने गोठ चाहिँ यो गाइस होइन। Welcome back to my यस्तो छ फेरि यार हातमा है, पुरै जोगाको लागि लाउनको लागि। सो अब मिलेन त्यही हो होइन। So welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु र फिट एन्ड फाइन पनि छु। र फेरि पनि तपाईँहरूको साथमा यो भोटे भ्लगको उपस्थिति भइसकेको छ गाइस। ल आज चाहिँ हामी अब तपाईँहरूको मनमा पक्कै पनि प्रश्नहरू खेलिरहेको होला होइन, यस्तो अब पछाडि झोला बोकेर यसरी चाहिँ अब कहाँ जान लागेको भनेर चाहिँ। सो म चाहिँ अब गाइस होइन, बाह्र पोखरी जान लागेको आज होइन, बाह्र पोखरी जान लागेको। सो तपाईँहरूले देख्न सक्नुहुनेछ होइन, अगाडि पनि अब बुवा अगाडि गइसक्नु भयो होइन, बाजे चाहिँ अगाडि गइसक्नु भएको छ, हामी दुईजना मात्रै। अब माथि यता माथि हाम्रो बाह्र पोखरी पुग्नुपर्छ आज गाइस। आमा आमा गाह्रो छ, अब लामो यात्रा छ होइन, जे भए पनि अब बिस्तारै जाँदै गर्नुपर्छ गाइस। सो त्यो हो, आज चाहिँ अब जान लागेको हामी बाह्र पोखरी हो होइन। अब यताउता रमाइलोको साथले बिस्तारै हिँड्नुपर्छ गाइस होइन, गाह्रो हुन्छ। ओ my God, कहाँ हो यो? ल चिन्नै सकिँदैन है, हेर्नुहोस् कहाँ रहेछ, अब चाहिँ चिन्छ होला। सो गाइस हामी चाहिँ अब बल्ल बल्ल यो त हाम्रो धुधुचो डाँडा अथवा झमदर चौतार पनि भनेर चाहिँ चिनिन्छ होइन यो डाँडालाई। सो बाह्र पोखरीसम्म चाहिँ पुग्दाखेरि के कस्तो ठाउँहरू चाहिँ आउँछ होइन, त्यो सबै तपाईँहरूको सामु म देखाउने नै छु गाइस होइन। सो त्यही हो, अब गाउँ हेरौँ भनेको चट्ट लगाएर देखेन, यस्तो बादल सेतो यार, आम्मामा डम्म लगाइरहेको छ। अझ बाह्र पोखरीतिर जान लागेको। सो राम्रै भइरहेको छ जे होस् यात्रा होइन, राम्रो हुनुपर्छ, शुभ यात्रा हुनुपर्छ होइन। सो त्यही हो, उता डाँडा चाहिँ हल्का कस्तो देखिरह्यो होइन, यता चाहिँ पुरै सेतै देखिरहेको क्या। सो त्यही हो गाइस होइन। उता चाहिँ हजुरबा हिँड्दै हुनुहुन्छ होइन, जुगाले लास्टै भएको छ गाइस होइन, देख्न सक्नुहुन्छ है, पुरै रगतै बनाइसकेको छ अघि नै, हेर्नुहोस् त। अहिले चाहिँ हामी ट्याक्क यो डाँडा, हाम्रो सार्दी डाँडा भन्ने ठाउँमा चाहिँ आइपुगेको छ गाइस। त्यही हो, अब चाहिँ हामी फेरि तपाईँहरूलाई यता माथि जाँदाखेरि चाहिँ त्यहाँबाट बिस्तारै जान्छु है, अनि तपाईँहरूले देखाउँछु भन्न चाहन्छु है त। ल यो हो हाम्रो भालु चौतारा है, यो चाहिँ हाम्रो भालु चौतारा। यस्तो छ हालत, हालत यस्तो छ। ओ जङ्गलले घेरिएको छ कि मलाई जङ्गलले घेरेको छ गाइस है, गाह्रो छ नि त। त्यही हो, अब हिँड्दैछु हिँड्दैछु, अहिले चाहिँ हामी भालु चौतार भन्ने ठाउँमा चाहिँ आइपुगेको छ। अनि लालीगुराँस त छैन है, तर बोट चाहिँ मजाको छ है, हेर्नुहोस्। वाह यस्तो बवाल छ, यत्रो पछाडि बगाउँदै हुनुहुन्छ है। सो त्यही हो, अब हामी अब अगाडि लागिरहेको छ है, जति सक्दो छ अगाडि चाहिँ बढिरहेको नै छ। घामले पनि साथ दिएला जस्तो छ है, हल्का लाग्ला जस्तो भए टल्किरहेको छ। सो त्यही गाइस, अनि हामी चाहिँ अब अलिक थाकिएको छ नि त होइन, थकित अवस्थामा छु क्या अहिले, कन्डिसन अलिकति नराम्रो भएको छ। सो त्यही भएको कारणले चाहिँ तपाईँहरूले चाहिँ हल्का यता माथि डाँडामा जुन अब यो पछि नेक्स्ट हाम्रो ठाउँ भनेको प्लिसु, जुन हाम्रो प्लिसु भन्ने ठाउँ चाहिँ हुन्छ हो, त्यहाँ चाहिँ तपाईँहरूलाई भेट्न चाहन्छु है त गाइस। ल हामी चाहिँ अहिले प्लिसु आइपुगेको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ है त गाइस। सो त्यही हो, देख्न सक्नुहुन्छ तपाईँहरूले, बवाल छ बवाल। मैले चाहिँ अहिले चाहिँ कसरी गरेको भने पुरै लट्ठीमा चाहिँ अब अड्डाएर बनाइरहेको कि, अलिकति सेल्फी टाइपले। यता माथि देख्न सक्नुहुन्छ है तपाईँहरूले, माथि देख्न सक्नुहुन्छ, मजाको भइरहेको छ जे होस्। हाइट यता माथि हो है त, त्यही हो, त्यो बवाल छ बवाल। सो त्यही गाइज, देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी ठ्याक्कै यता प्लिसु भन्ने डाँडामा आइपुगेको छ है। प्लिसु भन्ने डाँडामा आइपुगेको छ। यता पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, पछाडि चाहिँ। अनि अगाडि बिस्तारै जाँदैछौँ। तल त्यस्तो छ, गाह्रो छ नि, यस्तै हो गाइस। लास्ट थाकिरहेको छ कि लास्टै। बाटोको हालत यस्तो छ। पेट बवाल। घाम पनि लाग्यो, मौसमले पनि साथ दिइरह, त्यही भएर चाहिँ झन् आनन्द भइरहेको छ कि। साथै सो त्यही गाइस, अब हल्का माथि हाम्रो अरन्चो भन्ने डाँडा आउँछ, सो त्यहाँ तपाईँहरूले भेटौँला है त गाइस। ल अहिले चाहिँ हामी यता अरन्चो डाँडा, वा कस्तो मजाको छ है यता डाँडा पनि, काइतको छ है। यहाँ चौरहरू पनि चौर कस्तो मजाको, म त बबाल लाग्यो है। सो त्यही गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले। सो यता चाहिँ म चाहिँ यता लास्ट गर्मी भइरहेको छ क्या। अनि हामी चाहिँ यता पारी अरन्चोतिर आइपुगेको छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि पछाडि बाजे पनि आउँदै हुनुभएको छ है, आउँदै हुनुभएको छ। सो त्यही हो, लास्ट थाकिरहेको छ है, गाह्रो भइरहेको छ कन्डिसन। बल्ल बल्ल यो चौतारा आइपुगिसकेको छ। अझै हिँड्नुपर्ने धेरै छ कि, माथि हिँड्नुपर्ने अझै धेरै छ। यो चाहिँ हाम्रो अरान्चो भन्ने चौतारा, पहिला अरान थियो कि हो, यहाँ त पुरै हाँसीको अरान जस्तै भयो। लास्ट थाकेको अवस्था गाइस, देख्न सक्नुहुन्छ। यताबाट जाने हो हामी है। पारी अब यस्तो छ, बवाल छ जे होस् गाइस होइन, एकदम रमाइलो। त्यही गाइस। ल हामी चाहिँ अब रोडतिर आइपुगेको छ होइन। अनि यता के को बोर्ड टाँगे रहेछ है, मेमे पोखरी बाह्र पोखरी भनेर पुरै देख्न सक्नुहुन्छ है। यता चाहिँ यस्तो एरो लगाएर चाहिँ पुरै टाँगे रहेछ, फुटाइदिएछ, केही छैन खै, सब यस्तो छ हालत, हालत यस्तो छ। त्यही हो, टाइम लेखेको रहेछ, अब त्यो टाइमै फोरिदियो होइन, जुन भएको टाइमै छैन, अब केही छैन, च्यापचुप पारिदियो हिँड्ने बाटोमा, यस्तो नराम्रो बनाइदियो। अनि हामी चाहिँ अब रोडतिर आइपुगेको छ गाइस। सो त्यही हो, हामी यता माथि कुखुराको खोरमा आइपुग्यो गाइस। कुखुराको खोरमा देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ एउटा उहिले जमानादेखिको एउटा परम्परा नै भनौँ न होइन, जुन चाहिँ परपूर्वकालदेखि चाहिँ मानिँदै आएको। देउराली पनि छ ढुङ्गाले, अब यता देउराली यसरी राखेको छ। कत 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 कत्याक ल बस्यो कुखुरा खोरमा। कत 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 कत्याक। कुखुरा देख्न सक्नुहुन्छ है, कुखुरा खोर भन्छ यो ठाउँलाई। अब यसरी हाल्नुपर्छ कत्याक कत्याक गर्दै, कत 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 कत्याक। कुखुरा खोर पनि आइपुग्यो है। बाजेले पनि अब कुखुरा खोरमा। त्यही हो गाइस होइन। अब यो माथि माथि फेरि अब अर्को ठाउँ छ, त्यहाँ गएर चाहिँ भेटौँला भन्न चाहन्छु। वाह क्या बवाल है, बवाल छ एकदम बवाल। आमा आमा आमा, आनन्द लागिरहेको छ। यसो देख्न सक्नुहुन्छ तपाईँहरूले। ओहो ल डाँडै डाँडा यो तल खोल्छ, बाजे आउँदै हुनुहुन्छ पछाडि होइन। सो त्यही हो, देख्न सक्नुहुन्छ यहाँ अब एउटा खम्बा पनि गाडेको रहेछ। त्यहाँ चाहिँ के छ तपाईँहरूले देखाउँछु है। एकदम मजाको छ आनन्द, वाह आनन्द लागिरहेको छ। ल यो डाँडाले चाहिँ हाम्रो पौली डाँडा होइन, तमु के अरे तमु कल्याण खिन्चुक भनेर लेखिएको छ। यो हाम्रो पौली डाँडा देख्न सक्नुहुन्छ है त। त्यही गाइज है, हामी चाहिँ यता माथि डाँडा आइपुगेको छ, पौली डाँडा भन्दो रहेछ यो डाँडालाई है। हेर्नुहोस्, वाह, कस्तो मजाको छ, आनन्द छ आनन्द। वाह, स्वर्ग हो नि नेपाल, हाम्रो नेपाल स्वर्ग नेपाल है। देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो नेपाल स्वर्ग नेपाल है, जुन चाहिँ अब हरियाली वन जङ्गल अनि त्यो खोला नाला अनि प्राकृतिक रूपमा चाहिँ सबै कुराले के अरे भरिपूर्ण भएको हाम्रो नेपाल एकमात्र देश। आम्बो, यति रमाइलो लागिरहेछ। त बाजे चाहिँ पुरै हेरिराख्नु भयो। त्यहाँ चाहिँ अब हाम्रो पौली डाँडाको बारेमा चाहिँ होइन लेखिएको छ भनौँ न, त्यो खिन्चुक बेसीतिरको यता खिन्चुकतिरको अब जुन हाम्रो समूह टिमले चाहिँ राखेको हुनसक्छ होइन, त्यहाँ लेखिएको छ। र त्यो चाहिँ अब पौली डाँडा भनेर चाहिँ भनेको छ त्यहाँ होइन। अनि त्यो कति मिटर होइन, कति उचाइमा माथि छ त्यो चाहिँ लेखिएको छैन। ऊ चराहरू रहेछ यार, आम्बो यस्तो रमाइलो छ, रोचक छ, आम्मा बबाल छ है। हामी चाहिँ अब पौली डाँडा कटिसकेको छ है त गाइस, तल देख्न सक्नुहुन्छ तपाईँहरूले। वाउ, ब्युटिफुल प्लेस ठाउँ यार, आमामामा स्वर्ग स्वर्ग। अझै माथि झन् बबाल बबाल छ ठाउँहरू, त्यो तपाईँहरूले देखाउने नै छौँ र देख्ने पनि छौँ तपाईँहरूले। जुन हाम्रो बाह्र पोखरीको यात्रा यस्तो हुँदैछ। वाउ, हावा सर हावा आइरहेको छ, आम्मा कस्तो मजाको यार, बबाल छेउतिर यो डाँडा डाँडा यो मुनि केही छैन कि सबै। आम्मामा यहाँ फेरि कस्तो छ भन्दाखेरि तपाईँको होइन, एउटा जमानादेखिकै मान्यता भन्दा पनि यो उसकी एउटा थोरै कराएपछि चाहिँ यति धेरै हुस्सु आउने कि यसो सेतो लाउने हुन्छ है। सो त्यही हो, हामी चाहिँ अगाडितर्फ लागिरहेको छ। यहाँ लेखिएको रहेछ एउटा बोर्डमा है, के चाहिँ लेखिएको रहेछ भने मर्मी ngahe है के, मर्मी ngahe होला है सायद। हेर्नु त यहाँ लेखिएको छ कि बोर्डमा, ठाउँ ठाउँको टक्क टक्क यो चौतारा छ होइन, देख्न सक्नुहुन्छ। वा बवाल छ यो वरिपरि जताततै। बाजे आउँदै हुनुहुन्छ, लास्ट थाकिरहेको छ अवस्था होइन, एकदम गाह्रो भइरहेको छ। सो त्यही हो, अब चाहिँ हामी लागिरहेको छ र देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो यता जुन बाह्र पोखरीको यात्राको बाटोहरू के कस्तो छ होइन, कहाँ के कस्तो छ सबै तपाईँहरूले देख्न सक्नुहुन्छ नै। हामी चाहिँ अब यता खुरु खर्का देख्न सक्नुहुन्छ है, यहाँ लेखेको छ कि खुरु खर्का भनेर, तमु कल्याण खिन्चुक भनेर। यो तल फेरि धर काटिरहेको हो है, डङ डङ भनेर त्यो। यहाँकै मान्छेहरू होला होइन, त्यही हो। हेरिरहेको छु यता माथि हो नाङ्गो डाँडा, अब आउँदैछ, अगाडि जाँदैछ हामी। सो त्यही हो गाइज है, अब बिस्तारै हिँडिरहेको छु, गाह्रो भइरहेको छ लास्टै, यति गाह्रो यति गाह्रो। तट यस्तो छ है लेकाली ठाउँहरू, लेक, हाम्रो लेक बाह्र पोखरी जाने बाटो। हाम्रो चाहिँ एकदम सबसे राम्रो लाग्ने मलाई बाह्र पोखरी पुग्दासम्म चाहिँ नाङ्गो डाँडा चाहिँ एकदम राम्रो लाग्छ कि। सो त्यही हो है, अब यता माथि हो, धेरै टाढो छैन, माथि यता नजिकै हो। ठ्याक्कै नेपाल जस्तै छ ल, हेर्नुहोस् त, नेपाल जस्तै छ ल। यो चाहिँ हाम्रो हङ्गेरी भन्ने कन्ट्री हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। सो गाइस त्यही हो, फाइनली फाइनली बल्ल बल्ल हामी कहाँ आइपुग्यो त? हाम्रो एकदमै रमाइलो जुन अब तपाईँको बाह्र पोखरीको यात्रा गर्नु भित्रमा चाहिँ एकदम सबैभन्दा राम्रो लाग्ने चाहिँ मलाई यही नाङ्गो डाँडा। वाउ, यस्तो बवाल छ माथि झन् गाइस होइन। जाँदैछु म यता पारीभित्र पुरै कुहिरोले ढाकिरहेको छ कि, अनि बाजे पछाडि आउँदै हुनुभएको छ। अनि त्यही कारणले चाहिँ भ्लग स्टार्टिङ गाइस। सो त्यही हो। वा, फुलहरू फुलिरहेको छ मजाको, माथि डाँडा बवाल छ। आम्मा, अलि थोरै अहिले के अरे नराम्रो भइरहेको छ कि वेदर, नभए खतरा छ नि गाइस। वाउ, ब्युटिफुल प्लेस, खतरा छ कि। आम्मा आम्मा, हेर्नुहोस् त, वाउ, बवाल छैन त, नामै त नाङ्गो डाँडा यार। आहा, फुलहरू पनि फुलिरहेको रहेछ के चट्ट परेर। अब यहाँ हल्का नराम्रो देखिन्छ होइन, यो माथि अझै माथि टपमा पुग्नुपर्छ, बबाल देखिन्छ गाइस। सो अनि हामी चाहिँ अब माथि टपमा पुगेर चाहिँ भेटौँला है त। ल हेर्दै गर्नुहोस् तपाईँहरू, यो उकालो चढ्छु म, मजाले चढ्छु। अब तुफान हान्नुपर्छ अब गाइस। आऊ, बबाल बबाल आइरहेछ सिनहरू। वाउ, ठाउँ यता माथि नाङ्गो डाँडा, पुरै मान्छे नाङ्गो भइसक्यो। सो गाइस, तल चाहिँ बाजे आउँदै हुनुभएको छ है, लास्टै गाह्रो भइरहेको छ भनौँ न। कस्तो मजाको छ है ढुङ्गाहरू यार, वाउ यार। यता फुलहरू पनि मस्त फुलिरहेको छ है। आम्मा, फुल हेर्नु त फुल, वाउ फुल, वाउ। ल, कस्तो मजा देखिरहेको फुल यार, बवाल। हेर्नुहोस् कस्तो बवाल देखिरहेको है। हाम्रो नाङ्गो डाँडामा चाहिँ यस्तो बवाल फुल पाइन्छ है। हेर्नुहोस्, हाम्रो नाङ्गो डाँडामा फुल यस्तो पाइन्छ, बवाल। वाह यार, खतरा छ कि तर ठाउँ। Oh my Lord, oh my Lord, oh my God. उइ, के गएको यार, मैले बाटो क्रस गरेँ यार। के चिज हो यो भित्र प्लट्टै गयो है। बवाल छ ठाउँ, एकदम हेर्न लायकको छ है, घुम्न लायकको छ। खतरा छ कि तर यो ठाउँ यार, आमा कसम बवाल छ नि भनेको। हेर्नुहोस् त, जताततै खतरा छ कि। तर यस्तो हो कि अब गाह्रो छ। अझै झन् यो माथि पुग्नुपर्छ है गाइस, यो माथि पुग्नुपर्छ, अझै बवाल छ। Hello my all YouTube family. So तपाईँहरूलाई चाहिँ अब माथितिर गएर भेटौँला भन्न चाहन्छु है। यस्तो बवाल ठाउँ छ है, ठाउँहरू नै देखेर आउँ आउँ लाग्छ क्या। यता डाँडामा गइदिउँ न त है। Wow, oh my God, oh my God, oh no, oh my God, ओए हामी नाङ्गो डाँडा, ऊ त्यो डाँडामा पुग्नुपर्ने कि, त्यो डाँडामा कस्तो बवाल छ यार। तर यार यारसम्म पनि पाउँछ होला है यस्तोतिर त। बाटो यस्तो छ त्यहाँ, उहाँ तलबाट आएको कि हामी। यो माथि अझै बवाल छ कि, बवाल डेन्जर खतरा। आम्मामा कस्तो मजा छ यार, देख्दै आनन्द लाग्दो। लास्ट थाकिरहेको छ गाइस। सो त्यो एउटा सर्ट भिडियो पनि बनाइदिउँ न त है, हावा खाँदै टक्क पारामा लगाइछ है।
नमस्कार सबैजनालाई, स्वागत छ हाम्रो यो नाङ्गो डाँडामा। सो अब चाहिँ म चट्ट पारामा फुल लाएर यता हाम्रो देउरालीलाई ढोग्छु म। जे होस्, शुभ भयो होइन, यात्रा एकदम राम्रो। आम्बो यार, देउराली डाँडा भनेर लेखेको रहेछ त्यहाँ है, देख्न सक्नुहुन्छ तपाईँहरूले, देउराली डाँडा भनेर लेखेको रहेछ। अब यो चौतारीतिर एकछिन बस्नु पर्ला, खाजासाजा खानु पर्ला, अनि फेरि माथि हिँड्नुपर्छ गाइस होइन। वाउ, फुल फुल फुल, वाउ फुल। यस्तो रमाइलो भइरहेछ यार कसम, साथीहरू छैन कि भने भाइसँग आएको, जे होस् रमाइलो भइरह होइन। वाउ, जताततै यो तल फेरि डेन्जर भिड छ क्या यो तल। आम्मा कसम, त्यट बवाल छ क्या, खतरा यार। वाह, स्वर्ग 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 नेपाल, स्वर्ग नेपाल हाइट होइन। फुल लिएर पुरै यता जताततै फुल छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। वाह यार, वाह, बवाल छ है, बवाल छ। यो छेउमा पहिला गएको थिएँ कि म होइन, छेउमा है, यहाँदेखि चाहिँ डेन्जर देख्छ कि ठाउँहरू। यहाँबाट वाउ, that बवाल छ है गाइज। धेरै छेउमा जानु पनि हुन्न है, यो अब एकछिनको लागि मात्र हो, धेरै छेउमा जानु पनि हुन्न है, आफ्नो ज्यानको सवाल छ। सो त्यो यता चाहिँ जताततै फुल छ कि। अब खाजा खानुपर्छ मजाले। ल लेकाली कान्छ हो फ्याट। देख्यौ नि तपाईँहरूले, देख्नुभयो नि होइन। सो त्यसरी नै साथ सपोर्ट गरिदिनु होला होइन, माया गरिदिनु होला। सो अब चाहिँ हामी बिस्तारै माथि लाग्नु पर्ने हुन्छ, यो चौतारीतिरै खाइदिनु पर्ला अब खाजा। ल, यही चौतारा हो। सो हामी चाहिँ अब खाजा खाएर हिँडेको, अब हिँडिरहेको छु है। खाजा खाएर चाहिँ मजाले उकालो लाग्दैछु फेरि। पछाडि देख्न सक्नुहुन्छ है, एकदम मजा आएको छ ठाउँहरू, एकदम बबाल छ कि, सिन यति खतरा छ होइन हाम्रो। सो गाइस, अब त्यही हो होइन, हामी अब खाजा खाएर पनि हिँडिरहेको छु है। अब चाहिँ चार्ज पनि खासै छैन नि त होइन, अब भोलि फर्किँदाखेरि त भ्याउँदैन, त्यो थाहा भएकै कुरा हो। आज जति छ त्यति भ्याउँछ गाइस है, चार्ज भ्याउँदैन जस्तो लागिरह। आइफोनमा फेरि चार्जै खप्दैन कि, त्यही भएर चाहिँ है। गाइस, अब गोठतिर पनि आइपुग्यो है, चार्ज पनि सकिन लाग्यो लास्टै भाइ। गोठ यहीँ हो होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। अन्त बाउ, ए ताङसाली अन्त बाउ, ए तपाईँ नाम्नी आज नि थेत्तेरिका ल खडे बनाउने अन्त भित्र टक्क यस्तो छ, लाइटवाला रहेछ त्यता मजाले। ल, पोखरीतिर जाँदै, पोखरीतिर जाँदै चट्ट पारामा। यता नजिकै अब आउन ला। सिङे तो पुजी ता। ता सिङ रङ्ग ड्वाङ ड्वाङ रे। आम्मा, आम्मा। थेट। ठुलो बुवा र बाजे चाहिँ अगाडि चाहिँ जाँदै। बाह्र पोखरी आएको छ है त ल। आम्मा, आम्मा, आम्मा।
यही हो हाम्रो अब बाना। यता काम पनि चलिरहेको रहेछ कि यता फेरि बवाल। ओहो, बवाल छ गाइस, देख्न सक्नुहुन्छ है त। ल, बवाल छ। यता लेखिएको रहेछ होइन, बाह्र पोखरी कति मिटर के के भनेर यहाँ पुरै चाहिँ लेखेको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ है त। हेर्नुहोस्, कृपया जथाभावी फोहोर नफालौ भनेर त्यहाँ चाहिँ पुरै लेखेको छ है, देख्न सक्नुहुन्छ। वाउ, सो गाइस, बब्बाल रमाइलो भइरहेको छ है। वाउ गाइस, देखाइदिउँ कि के हो तपाईँहरूले पोखरी। आहा, चट्ट पारामा ल बाह्र पोखरीतिर आइसकेको छ हामी। अब के के गर्नुपर्ने पर्ला अब। बाह्र पोखरी यसरी लेखेको छ यता, हेर्नुहोस् त, बाह्र पोखरी, मेमे पोखरी सब लेखेको छ क्या। अनि यता बस्ने ठाउँहरू पनि छ, सबै छ है गाइस, तपाईँहरूले देखाउँछु म। उता दाउरा चिरिरह, बवाल छ। वाह, घर पनि बनाएर रहेछ त्यो पारितिर। यता सूचना पाटी के के लेखेको रहेछ त्यो तपाईँहरूले पढ्न सक्नुहुन्छ, हेर्नुहोस् है त। ल है, बवाल छ, सोचे भन्दा फरक। नाइस, यस्तो बवाल छ मा कसम होस लागेन झन् अहिले। त्यो सिँढीबाट चढेर जानु पर्ला है। खतरा चलिरहेको छ यार मा। वाह यार, हेर्नुहोस् त कस्तो बवाल देखिरहेको, बवाल छ कि यता। सो त्यही गाइस, अब बाह्र पोखरी घुम्न आउनु पर्ने थियो र त्यो पनि पुरा भएको छ। देख्न सक्नुहुन्छ है तपाईँहरूले, यस्तै पुरै राउन्ड मारेर चाहिँ म देखाउँछु होइन। यता बवाल छ एकदम खतरा। उता चाहिँ काम गरिराख्नु भयो होइन, सायद कामतिर होला है। अब ऊ त्यो नजिक तपाईँहरूले देख्न सक्नुहुन्छ है त। ल, हो त्यो मन्दिर देख्नुभयो भने हो, त्यहाँ गएर चाहिँ अब यताउता गर्नुपर्ने हुन्छ, पूजासुजा गर्नुपर्ने हुन्छ है। सो तपाईँहरूले चाहिँ अब देखाउने नै छ, बवाल छ। ल, यही हो बाह्र पोखरी, तपाईँहरूले देख्नु भएको छ नि होइन। एउटा बवाल सर्ट भिडियो पनि हान्नुपर्छ जस्तो लागिरहेको छ होइन गाइस। एकदम बवाल लागिरहेको छ, एक्साइटेड होइन, एकदम खुसी, अनि त्यही माथि रमाइलो पनि लागिरहेको छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एउटा, त्यहाँ एउटा, त्यहाँ एउटा, तिनवटा, जुन चाहिँ तिनवटा छ त्यहाँ। वाउ, कस्तो मजा देखिरहेको कसम यार, बवाल देखिरह होला यार। त्यहाँ पनि छ होइन, बस्ने ठाउँहरू पनि मजाले बनेको छ। यहाँ पनि यता घर दुईवटा अब बस्ने ठाउँहरू पनि छ होइन। बाह्र पोखरी मस्त तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ है। अहिलेको वेदर पनि कस्तो सफा भइरहेको छ क्या, हुन्छ नि तपाईँको अब टाइम मिला टाइपकै भइरहेको छ क्या होइन। कस्तो मौसम पनि आनन्द टाइपको भइरहेको छ क्या। सो त्यही हो, फुलहरू पनि मस्त फुलिरहेको रहेछ है। अनि यहाँ चाहिँ हाम्रो अब कामहरू चलिरहेको छ क्या। अब उता चाहिँ दाउरा चिर्दैछ होइन, दाउरा चिर्दैछ उता पारी। र यता पछाडि चाहिँ, यता पछाडि फेरि दाउरा के अरे, दाउराले फेरि त्यो ढुङ्गा फुट्दैछ क्या। यहाँ फेरि अब एउटा छुट्टै यस्तै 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 घरहरू बनाउन ला रहेछ होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले मजाले। आमामा, बाह्र पोखरी, वाउ नाइस। घुम्न आउनुपर्छ है तपाईँहरू। अझै योभन्दा माथि झन् यस्तो रमाइलो रमाइलो ठाउँहरू होइन, मेमे पोखरी, दुध पोखरी गर्दै एकदम बवाल बवाल छ कि गाइस। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो राम्रो छ यहाँ। आमामा, हुस्सु लाग्यो कि वे तेट, हुस्सु लाग्यो कि नराम्रो लाग्छ कि मलाई यस्तो। सो त्यही गाइस, अब चाहिँ म चाहिँ अब सर्ट भिडियो एउटा बनाउँछु है त ल। रमाइलो छ लास्टै। आमामा, तेट, यस्तो बवाल छ नि यार, बवाल रमाइलो छ गाइस, इन्जोय गर्नु होला हेर्दै है। बाह्र पोखरी हाम्रो एकदम बवाल छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यस्तो।
रमाइलो छ। वाउ, त्यट हेर्नुहोस् त। त्यट बवाल छ क्या, हेर्नुहोस्, बवाल छ एकदम, एकदम बवाल छ, खतरा। अब उता मन्दिरतिर जानु पर्ला है, अब मन्दिरतिर गएर चाहिँ अब पूजाआजा गर्नु पर्ला। हट। ग्याप्सिटिम के दाब थियो मै ग्याप्सिटिम मै। हेर्नुहोस्, यस्तो बवाल छ। वा त्यट बवाल राम्रो छ कि तर होइन, सोचे भन्दा बढी फरक, एकदम बवाल छ है, खतरा छ। अब यता मान्छेहरू बस्ने ठाउँ हेर्नुहोस्, अब चट्ट पारामा यता चाहिँ बस्छ है, यता भित्रतिर चाहिँ बस्छ कि मान्छेहरू आउँदाखेरि। हेर्नुहोस्, आमा आमा, यस्तो छ। यहाँबाट बाह्र पोखरी टक्क हेर्छ क्या मजाले, बाह्र पोखरी हेर्नुपर्छ नि त होइन। सो त्यही खोक्का छ ठाउँ चाहिँ एकदम बबाल, दामी छ, दामी एकदम बबाल छ। हेर्नुहोस् त, वाउ, हेर्नुहोस् त, वाउ ब्युटी। जस बबाल छ हाम्रो बाह्र पोखरी पनि। अनि यता दौरे चिर्ने काम भइरहेको छ है यता पछाडि। ओहो, यहाँ पनि बस्ने ठाउँ रहेछ त फेरि। चार्ज धेरै छैन कि गाइस, फेरि दिमाग खराब छ यार। अनि यता मन्दिर, घन्टी पनि बजाउने ठाउँ यता देख्न सक्नुहुन्छ तपाईँहरूले। यता भित्र चाहिँ मन्दिर छ है, हेर्नुहोस् यहाँ हाम्रो मन्दिर बवाल छ जे होस्। वाह, एकदम रमाइलो छ क्या, रमाइलो छ है। हेर्नुहोस् त, अहिले भित्र देख्न सक्नुहुन्छ है। वाह, पारिदेखि क्या बवाल सिनहरू चाहिँ बवाल छ गाइस। घुम्न आएको एकदम मजा लागिरहेको छ। अब साथीहरूसँग आएको भए झन् छुट्टै हुन्थ्यो है। यही हाम्रो बाह्र पोखरी तपाईँले देख्न सक्नुहुन्छ है, देखिसक्नु भए पनि। माथि चाहिँ अब यो त्यतै ढुङ्गा फुटाउने पार्टीहरू, ढुङ्गा फुटाउने हाम्रो केटाहरू चाहिँ रहेछ। अनि यता हाम्रो मन्दिर देख्न सक्नुहुन्छ तपाईँहरूले है। ल, अब पूजाको लागि अब रेडी हुनु पर्यो सबै। यता अब ध्वजाहरू पनि बाँधेको रहेछ। हाँ? पूजा गर्नुपर्छ अब। त्यो देख्न सक्नुहुन्छ, कामतिर छ बाबा। सो त्यही हो गाइस होइन, अब चार्ज पनि धेरै छैन कि, त्यही भएको कारणले चाहिँ अब देख्न सक्नुहुन्छ जति पनि तपाईँहरूले बाह्र पोखरी होइन। वा, बबाल छ जे होस्। त्यही हो गाइस, पूजा गर्न लाग्नु भयो बुवा चाहिँ भित्र। त्यही अब पूजासुजा गरेर अब फर्किनु पर्ने हुन्छ गाइस। जति पनि छ तपाईँहरूले देख्न सक्नुहुन्छ है, यता पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यही हो गोठ, हामी बस्ने गोठ चाहिँ यो गाइस होइन। लास्टै झ्याउ भयो कि, यस्तो दिमाग खराब। थेत, चार्ज सकिन लाग्यो। अब खाना साना खानु पर्ला, पानी पनि परिरहेको छ है। यता गोठमा चट्ट पाराले मजाले। सो त्यही गाइस, अब 5-6% छ कि होइन, अब चार्ज पनि। सो अब भिडियो बनाउँदा बनाउँदा कतिखेर सकिन्छ त्यो पनि थाहा हुँदैन कि। सो त्यही भएर चाहिँ अब यहाँसम्म अब बाह्र पोखरीसम्म आइयो होइन, के कस्तो, जे जस्तो गर्नुपर्ने थियो गऱ्यो होइन। त्यो सबै अब काम भ्याएर चाहिँ हामी अब यता गोठमा छ होइन, आगो सागो फुकेर सबै अब खानासाना खाएर चाहिँ सुतेर भोलि अब दिउँसोतिर हिँड्नु पर्ला गाइस, खानासाना खाएर। सो त्यही हो, आजको लागि यति नै भन्न चाहन्छु गाइस होइन। चार्ज नभएको कारणले चाहिँ म क्षमा माग्न चाहन्छु। सो आजको लागि यति नै भन्न चाहन्छु। हस् त, जय नेपाल।